जानेर बुझेर परिवर्तन हुने मान्छेको आवश्यकता छ हामीलाई। परिवर्तन हुनुपर्छ। याद राख्नु, मैले त बिहा गरेको छुइनँ, आमा पनि बित्नु भयो, बाउ पनि बित्नु, एक्लै छु एक्लै। मलाई त विस्थापित हुन पनि मेरो आमाको खुट्टा ढोग्री निस्केको म विस्थापित हुँदा श्रीमान विमल गुरुङलाई पनि थाहा थिएन। माटो, जुन माटो छैन भने सास हुँदैन, जुन माटो छ भने अन्न उम्रिँदैन, जुन अन्न उम्रेन भने हामी बाँच्दैनौँ। त्यो माटोको आन्दोलन गर्नु र आन्दोलित हुनु, यो दुईटा कुरा हो। मैले बुझेको चाहिँ, तपाईँहरूले के बुझ्नु भएको छ है? अनि आन्दोलन प्रकार प्रकारको हुन्छ, गणतान्त्रिक पद्धतिमा पनि हुन्छ, हिंसात्मक पनि हुन्छ। अब अहिले चाहिँ 21औं शताब्दीमा आउँदा चाहिँ अब हामीले कस्तो खालको आन्दोलन गर्नुपर्ने त भन्दाखेरि यो 21औं शताब्दी भन्दा पनि धेरै धेरै वर्ष अगाडि इजिप्टमा एउटा आन्दोलन भएको थियो, त्यो जसलाई भोक हडताल भन्ने गर्छन् मान्छेहरू, त्यसलाई भोक हडतालको नाम दिएको छ।
यो गाडी आयो। जान्छ जान्छ।
भोक हडताल चाहिँ के को लागि भएको थियो भन्ने कुरा सायद भोक हडताल बस्नेहरूलाई थाहा नहुन सक्छ र म भन्दैछु। भोक हडताल एउटा सानो कुराको लागि भएको थियो, लसुनको लागि भएको थियो। लसुन खानु नपाउँदा फेरि भोक हडतालको सुरु भएको थियो। इजिप्टमा जति बेला पिरामिड बनायो त्यति बेला श्रमिकलाई, त्यहाँनिर धुलोमा काम गर्ने मान्छेलाई लसुन खानु नदिँदा फेरि यो भोक हडतालको सुरुवात त्यहाँबाट भएको थियो। हेर्नुहोस्, आज यहाँ माटोको कुरा छ, तर त्यति बेला लसुनको निहुबाट, लसुनको कारणले लसुनको निहुमा लसुन खानु नदिँदाखेरि इजिप्टमा पिरामिड बनाउँदाखेरि आन्दोलन सुरु भएको थियो। लसुन पिरामिड बनाउँदा धुलो पुरा उड्ने, धुलो पुरा उडेपछि लसुन त एन्टिबायोटिक हो होइन? गुड किन जाडो महिनामा निस्किन्छ? गुड किन धुलो ढालो चल्ने समयमा गुड निस्किन्छ? गुडले धुलोलाई हाम्रो गलामा रहेको खोकीलाई लगेर जान्छ। त्यस्तै नि त्यो लसुन त्यहाँको श्रमिकलाई नदिएर त्यहाँको उडुस जसले रगत चुस्छ शासकहरूले मात्रै त्यो लसुन खाँदाखेरि त्यहाँको श्रमिकले भोक हडताल गरेको थियो। त्यो लसुनबाट यत्रो ठुलो आन्दोलन हुन्छ, त्यसलाई उदाहरण लिएर अहिले विश्वको हरेक देशहरूमा भोक हडताल गर्छन् भने हाम्रो यो बाटोको आन्दोलन हो। यसमा तपाईँहरू आन्दोलित नहुने त नहुने। हाम्रो नानीहरूलाई अहिले गीत गाएर भुलाइँदैछ, हाम्रो नानीहरूलाई फुटबल खेलाएर भुलाइँदैछ। भोलि तिमीले अन्तर्राष्ट्रिय स्तरमा फुटबल जितेर आउँछौ, आउँदाखेरि जमिन छैन भने के गर्छौ? गीत गाएर आउँछौ, आइडल भएर आउँछौ, आउँदाखेरि यहाँ तिम्रो घरेडी छैन भने के गर्छौ? सोच्ने बेला आएको छ, सोच्नुपर्छ हरेक युवाले। म त भन्छु, जान्नु र बुझ्नु दुईटा कुरा हो। जान्नेहरू चाहिँ बाठे हुन्छ, जान्नेहरू बाठे हुन्छ, तर जानेर बुझेर परिवर्तन हुने मान्छेको आवश्यकता छ हामीलाई। परिवर्तन हुनुपर्छ। आज चर्च गयो, गुम्बा गयो, मन्दिर गयो, मन्दिरमा पसिन्जेल धर्मी, चर्चमा गइन्जेल धर्मी, गुम्बामा गइन्जेल धर्मी, निस्केपछि तपाईँ र म जस्तै साधारण मान्छे खोइ परिवर्तन? चरित्रमा परिवर्तन हुनु पर्यो, विचारमा परिवर्तन हुनु पर्यो। त्यो परिवर्तनले भोलि क्रान्तिको ज्वालो निक्लेछ। क्रान्ति म त भन्ने गर्छु, अहिले हामी सानो माचिसको सिङ्गा हो, सिङ्गा। आगोले दुईटा काम गर्छ। त्यही आगो चुलामा चलेन भने भात पाक्दैन। त्यही आगो युवालाई नचलाउनु, आगो आगो, यो आगोले चुलामा भात मात्रै पकाउँदैन है सरकार, याद राख्नु। मैले त बिहा गरेको छुइनँ, आमा पनि बित्नु भयो, बाउ पनि बित्नु, एक्लै छु एक्लै। मलाई त विस्थापित हुन पनि मेरो आमाको खुट्टा ढोग्री निस्केको म विस्थापित हुँदा श्रीमान विमल गुरुङलाई पनि थाहा थिएन। मतलब म व्यक्ति पुजारी पनि होइन, म व्यक्तिलाई मन पराउने, मन पराएर उसको नेतृत्वमा हिँड्ने मान्छे होइन। म भन्ने गर्छु, यहाँ त के छ फेरि, मान्छे मन परेपछि मन परे पर्यो, उसको नेताले आछी गरे भने पनि हाम्रो दाजुले, हाम्रो फलाना दाजु, हाम्रो ढिस्का दाजुले त म बसाउने आची गर्नुपर्छ भन्नेहरू छ उसको अनुयायीहरू। त्यस्तो समर्थकलाई लिएर हुन्छ गोर्खाल्यान्ड? त्यस्तो समर्थकलाई लिएर हाम्रो जातिको उन्मुक्ति दिन सक्छौ? सक्दैनौ। उसको नेताले बान्ता गरे पनि मखमली फुल जस्तै मख मख बसायो भन्नेहरू छ। त्यस्तो मन पराउने मान्छे होइन। यदि है हामीले सचेत वर्गले यदि त्यस्तो मान्छेलाई अगाडि लायौँ भने हामी जहाँ चाहेको छौँ हामी त्यहाँ पुग्न सक्दैनौँ। म तपाईँहरूको विशेष समय लिन चाहदिनँ, एउटा सानो कथा भएर यसलाई म अन्त गरिदिन्छु। कथा, एउटा चरावालाले चरा बेच्दै थिएछ। आउनुहोस् आउनुहोस् आउनुहोस्, चरा लानुहोस् चरा लानुहोस् भन्ने थिएछ। अनि चरा चाहिँ दुई ठाउँ थिएछ। एक ठाउँमा चाहिँ 8-9 वटा झुरुप्पै भएको चराको दाम अर्कै, अनि एउटा चरा यतापट्टि थिएछ, त्यो चराको दाम अर्कै। अनि भन्दै थियो 200 रुपियाँ 200 रुपियाँ 200 रुपियाँ, 8वटा चराको 200 रुपियाँ, यसको 200 रुपियाँ, आउनुहोस् आउनुहोस् आउनुहोस्, यसको 1000, यो एउटै छ, यसको 1000 भन्दै थिएछ। अनि अचम्म लागेछ एउटा मान्छेलाई। अनि छेउमा गएर सोधेछ, के हो तिमी पाउलाउँदैछौ? अनि यो 8वटा चराको चाहिँ 200 रुपियाँ, यो एउटै चराको चाहिँ 1000, के हो यो, कसरी भनेर सोधेछ। यसको खासियत बताऊ, म किन्छु भनेछ। अनि त्यति बेला त्यो चरा बेच्नेले भनेछ, यो 8वटा भएको चरा 200 रुपियाँ भएको कारण अर्कै छ, यो एउटा 1000 भएको कारण अर्कै छ। के कारण भन्छ? यो एउटा भएको चरालाई देखाउँदै भनेछ, यो चरा यस्तो चरा हो, यो चराले उसको भाषामा उसको साथीहरूलाई बोलाउँछ, आऊ आऊ यहाँ चारो दिँदैछ, यहाँ चारो हाल्दैछ, यहाँ खानु पाउँछ, यहाँ आऊ आऊ भनेर यो एउटा चराले बोलाउँछ। अनि त्यो जब त्यो एउटा चराले अरू साथीहरूलाई बोलाउँछ नि, त्यति बेला चाहिँ म जाल हालेर यिनीहरूलाई सबलाई पक्रिन्छु, त्यही भएर यो चरा महँगो हो भन्छ। त्यस्तै चराहरू छ पहाडमा, जातिलाई बेच्ने, जातिको अधिकार बेच्ने। अब त्यो चराहरूलाई तपाईँहरूले के गर्ने? के गर्ने? पुलै बना माग्ने, चियोरै माग्ने? यो निर्णय तपाईँले लिनुपर्छ। कमसेकम हामी त चेतनशील प्राणी हौ नि त, चेतनशील प्राणी। मैले एक दुईजना नेतालाई उसकै पार्टी जस्तो एक दिन ठाडै भन्दै थिएँ, दाजु यो गोर्खाल्यान्डको आन्दोलन भन्ने कुरा त एनएमएनए जोसुकै लाउनु सक्दैन त, यसको लागि त आध्यात्मिक ज्ञान र त्याग हुनुपर्छ। केटी र पैसालाई लोभ नगर्ने मान्छेले मात्रै आन्दोलनलाई पार लाउन सक्छ भनेर उसको मुखमा भनिदिएको मैले। म नाम चाहिँ भन्दिनँ, यो उहाँले सुन्नु भने उहाँलाई थाहा छ यो मलाई भनेको भनेर, मैले तपाईँलाई भनेको, तपाईँहरू जस्तोलाई भनेको। त्यसले गर्दा पनि भोलि कस्तो पनि आन्दोलन हुनसक्छ, सबै मान्छे चाहिन्छ। त्यो दुर्गाको 9वटा हात त्यसो हो, वास्तवमा 9वटा हात हुँदैन, तर त्यो 9वटा हातले के के पक्रेको छ हौ, त्यस्तो खालको मान्छेहरू हामी सबै भेला हौ, व्यक्ति पुजारी कोही पनि नहौ, हामी सङ्घर्षमा उत्रौँ। यहाँनिर चियापतीको कुरा आउँदैछ, अघि सञ्जय थुलुङज्यूले भने जस्तै म पनि त्यो कुरामा सहमत छु। यो जग्गा हाम्रो हो, यो भूभाग हाम्रो हो, यसको लागि छ्यासीमा रगत भएको छ, शहीद भएको छ मान्छेहरू। अनि यो सिप्सुमा पनि मान्छेहरू शहीद भएको छ। यो मान्छेहरू शहीद चाहिँ तपाईँको यो 30% लागि भएको थिएन र होइन पनि, यो जग्गा हाम्रो हो। त्यसले गर्दा म शहीद वेदीको अगाडि उभिएर मैले जुन मन्तव्य राखिरहेको छु, यो सधैँ मैले दिएको यो मन्तव्य अबको 20-30 वर्षमा बाँचे भने पनि यो यसलाई म सत्य नै ठहरिने किसिमको म व्यवहारमा उदाहरण गर्छु। र अन्तमा एउटा कुरा भन्छु शहीदको निम्ति, हे शहीद, तिमीले आहुति दियौ, शहीद भनेकै सबैको निम्ति, सबैको हितको निम्ति मर्नु हो शहीद। हे शहीद, तिमी मर्यौ, मरेर राम्रो गर्यौ। शहीद तिमी मर्यौ, मरेर राम्रो गर्यौ। यदि तिमी बाँचेको भए, यदि तिमी जिउँदो भएको भए, यो कति छ नेताहरूको यो आत्मसम्मान बेच्ने नाखै भुइँमा रगडेर उसको आमा र बाउलाई, उसको देउलाई मनाउनेहरूको गतिहरू देखेको भए तिमीले आत्महत्या गर्थ्यौ। मर्यौ, राम्रो भयो। धन्यवाद। अब हामी फेरि पनि भविष्यमा भेटौँ भन्दै म मेरो दुई शब्द यहीँ शेष गर्छु। जय गोर्खा, जय गोर्खा।